यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। बेंगलुरूको बोरिङ र लेडी कर्जन अस्पताल नजिकैको भित्ता भत्कँदा तीन बालिका सहित 7 जनाको मृत्यु भएको थियो। राष्ट्रपति र उपराष्ट्रपतिले घटनामा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। गृहमन्त्री अमित शाह आजदेखि दुई दिने भ्रमणका लागि लद्दाखमा हुनुहुन्छ। दुई चरणमा सम्पन्न विधानसभा चुनावमा पश्चिम बंगालले 92.47% मतदाताले ऐतिहासिक मतदान गरेको छ। दोस्रो चरणमा हिजो 91.66% मतदान भएको बताइएको छ। रेलवे मन्त्री अश्विनी वैष्णवले आज जम्मू तवी रेलवे स्टेशनबाट श्रीनगर कटरा वन्दे भारत एक्सप्रेस सेवाको विस्तारित रूटको उद्घाटन गर्नुहुनेछ। र बन्दरगाह, पोत परिवहन र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भारतले चालू आर्थिक वर्षमा 62वटा जहाजहरू भित्र्याउने दिशामा काम गरिरहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति सीपी राधाकृष्णनले कर्नाटकको बेंगलुरूमा भित्ता भत्कँदा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपति मुर्मुले घटनालाई अत्यन्त दुःख बताउनु भएको छ। उहाँले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उपराष्ट्रपति राधाकृष्णनले पनि शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। बेंगलुरूको बोरिङ र लेडी कर्जन अस्पताल नजिकैको भित्ता भत्कँदा तीन बाल बालिका सहित 7 जनाको मृत्यु भएको थियो। पीड़ितहरू भित्ता नजिकै आश्रय लिइरहेका बेला भारी वर्षा, तेज हावा र असिनाको बीचमा यो घटना भएको थियो। संरचना अचानक ढल्यो र भग्नावशेष मुनि फँसेका सबै 7 जनाको घटनास्थलमै मृत्यु भयो। स्थानीयवासीको सहयोगमा शव निकाल्न र घाइतेहरूलाई उद्धार गर्न पुलिस र आपतकालीन सेवाहरू घटनास्थलमा पुगेका थिए। घटनापछि मुख्यमन्त्री सिद्धरामैयाले घटनास्थलको भ्रमण गर्नुभयो। उहाँको कार्यालयले मृत्युको पुष्टि गर्दै भित्ता भत्कनुलाई दुखद बताइएको छ। गृहमन्त्री अमित शाह आजदेखि दुई दिने भ्रमणका लागि लद्दाखमा हुनुहुन्छ। यस भ्रमणको क्रममा उहाँ बुद्ध पूर्णिमाको अवसरमा भोलिदेखि शुरू हुने भगवान बुद्धका पवित्र अवशेषहरूको पहिलो अन्तर्राष्ट्रिय प्रदर्शनीमा भाग लिनुहुनेछ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले यस प्रदर्शनीमा विश्वका विभिन्न भागबाट आएका भक्तजनले भगवान बुद्धका अवशेषहरूलाई प्रार्थना गर्ने बताउनु भएको छ। दुई चरणमा सम्पन्न विधानसभा चुनावमा पश्चिम बंगालले 92.47% मतदाताले ऐतिहासिक मतदान गरेको छ, जुन स्वतन्त्रता पछिको राज्यमा सबैभन्दा बढ़ी हो। दोस्रो चरणमा हिजो साँझ 7:45 7:45 मिनटसम्म 91.66% मतदान भएको बताइएको थियो भने 23 अप्रेलमा भएको पहिलो चरणमा 93.19% मतदान भएको थियो। दुवै चरणमा संयुक्त सहभागिता 92.47% गणना गरिएको थियो। राज्यको मतदाता आधार 6.81 करोड़ छ। निर्वाचन आयोगले भनेको छ, पुरूष मतदाताहरूको सहभागितामा महिला मतदाताहरूको संख्या पुरूषहरूको भन्दा थोरै बढ़ी छ, 92.28% छ भने पुरूष मतदाताहरूको सहभागिता 91.07% छ। यसअघि पश्चिम बंगालको सबैभन्दा बढ़ी मतदान 2011को विधानसभा चुनावमा 84.72% थियो। 2013को विधानसभा चुनावमा 93.61%को साथ त्रिपुराले सर्वाधिक मतदान सहभागिताको राष्ट्रिय रेकर्ड राखेको छ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले मतदानको प्रशंसा गर्नुहुँदै भन्नुभयो, निर्वाचन आयोगले पश्चिम बंगालको प्रत्येक मतदातालाई रेकर्ड सहभागिताको लागि अभिवादन गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRnews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यो आकाशवाणी हो। रेलवे मन्त्री अश्विनी वैष्णवले आज जम्मू तवी रेलवे स्टेशनबाट श्रीनगर कटरा वन्दे भारत एक्सप्रेस सेवाको विस्तारित रूटको उद्घाटन गर्नुहुनेछ। हाल श्रीनगर र श्रीमाता वैष्णव देवी कटरा बीच संचालन भइरहेको यो रेल सेवालाई जम्मू तवीसम्म विस्तार गरिँदैछ। रेलमा अब हालका 8 कोचको सट्टा 20 कोच हुनेछन्।
जम्मू से कश्मीर घाटी तक चलने वाली यह वंदे भारत ट्रेन अत्याधुनिक सुविधाओं से लैस है, जो यात्रियों को तेज, सुरक्षित और आरामदायक सफर का अनुभव देगी। सर्दियों के मौसम और पहाड़ी इलाकों को ध्यान में रखते हुए इस ट्रेन को खास तौर पर तैयार किया गया है, ताकि शून्य से नीचे तापमान में भी आसानी से चल सके। जम्मू से श्रीनगर तक का यह सफर 5 घंटे से भी कम समय में पूरा करेगी और अब इस ट्रेन का विस्तार जम्मू तक किया जा रहा है। इस पहल से पर्यटन को बढ़ावा मिलने की उम्मीद है, क्योंकि पहलगाम, गुलमर्ग और सोनमर्ग जैसे खूबसूरत स्थानों तक लोगों की पहुंच आसान हो जाएगी। पहाड़ों, सुरंगों और खूबसूरत वादियों से होकर गुजरने वाली यह ट्रेन न सिर्फ सफर को आसान बनाएगी, बल्कि पर्यटन और व्यापार को भी नई रफ्तार देगी। दीपेंद्र कुमार, आकाशवाणी समाचार, जम्मू।
जम्मू र श्रीनगर बीचको नियमित रेल सेवा शनिबारदेखि शुरू हुनेछ। यो रेल मंगलबार बाहेक हप्ताको 6 दिन सञ्चालन हुनेछ। उद्घाटन रेल शनिबार बिहान 6:20मा जम्मू तवीबाट प्रस्थान गर्नेछ। श्रीमाता वैष्णव देवी कटरा, रियासी र बनिहाल स्टेशनहरूमा रोकिनेछ। यो बिहान 11:10मा श्रीनगर पुग्ने तालिका छ। यात्रा पूरा गर्न लगभग 4 घण्टा 50 मिनट लाग्नेछ। फिर्ता यात्रामा रेल श्रीनगरबाट दिउँसो 2 बजे प्रस्थान गर्नेछ र साँझ 6:50 जम्मू तवी पुग्नेछ। बन्दरगाह, पोत परिवहन र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भारतले चालू आर्थिक वर्षमा 62वटा जहाजहरू भित्र्याउने दिशामा काम गरिरहेको बताउनु भएको छ, जसमा 51 करोड़ रूपियाँ भन्दा बढ़ीको लगानी समावेश छ। हिजो नयाँ दिल्लीमा स्ट्रेट अफ हर्मुजको बारेमा आयोजित अन्तर मन्त्री स्तरीय समीक्षा बैठकमा बोल्नुहुँदै श्री सोनोवालले देशको नौवहन क्षमतालाई सुदृढ़ पार्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। भारतीय जनता पार्टीका प्रवेश बाही दिल्लीको नयाँ मेयर निर्वाचित भएका छन्। मोनिका पन्त उपमेयरको रूपमा निर्वाचित हुनुभएको छ। नगर निगमको चुनावमा जम्मा 165 मत खसालिएको थियो। श्री बाहीले 156 मत प्राप्त गर्नुभयो भने कांग्रेसका उम्मेद्वारले मात्र 9 मत प्राप्त गरे। झारखण्डको पश्चिम सिंहभूम जिल्लाको सारमड्डा जंगलमा 1 लाख रूपियाँको इनाम भएका माओवादी इजरायल पार्टी सुरक्षा बलसँगको भिडन्तमा मारिएका छन्। कोब्रा 209 बटालियन र सुरक्षा बलले विगत 2 दिनमा रुतुगुटु तनबेरा बोरोई क्षेत्रमा उनलाई पक्रन अभियान चलाइरहेका थिए। भिडन्तपछि घटनास्थलबाट हतियार र अन्य शंकास्पद वस्तुहरू जफ्त भएका छन्। वाशिङटन र तेहरान बीच तनाव बढ़दै गइरहेको छ। व्हाइट हाउसले ईरानी बन्दरगाहहरूको नौसेना नाकाबन्दीलाई लामो समयसम्म निरन्तरता दिन तयार रहेको संकेत गरेको छ। पेन्टागनले अनुमान गरे अनुसार संयुक्त राज्य अमेरिकालाई 25 अरब डलर भन्दा बढ़ी आर्थिक क्षति हुने बीचमा यो आएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा ईरानलाई कड़ा चेतावनी दिँदै भन्नुभयो, यदि तेहरानको परमाणु हतियारको खोजी जारी रह्यो भने कुनै सम्झौता हुने छैन। उहाँले भन्नुभयो, ईरान वार्ता अब रोकिएको शान्ति वार्ताको बीचमा टेलिफोन वार्ता भएको छ। पछिल्ला घटनाक्रमले गतिरोध बढ़ाउँदै गएको संकेत गर्दछ। वाशिङटनले ईरानको परमाणु कार्यक्रम कुनै पनि युद्धविराम ढाँचाको हिस्सा हुनुपर्छ भनेर जोड़ दिइरहनु भएको छ, जबकि तेहरानले दबावमा वार्ता गर्न अस्वीकार गरेको छ। अन्तर्राष्ट्रिय चिन्तामा थप्दै संयुक्त राष्ट्र परमाणु निगरानी संस्थाका प्रमुखले संकेत गरे ईरानको अत्याधिक समृद्धि युरेनियमको भण्डार सुविधामा राखिएको विश्वास गरिन्छ, जसले युरोप र एसियाभरिका सरकारहरूलाई उच्च सतर्कतामा राखेको छ। ईरानभित्र आर्थिक तनाव तीव्र हुँदै गइरहेको छ। मुम्बईको वानखेडे स्टेडियममा खेलिएको आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले मुम्बई इण्डियन्सलाई 6 विकेटले पराजित गर्यो। पहिलो ब्याटिङ गर्दै मुम्बई इण्डियन्सले सनराइजर्स हैदराबादलाई 244 रनको लक्ष्य दिएको थियो। सनराइजर्स हैदराबादले 19औं ओभरमा 4 विकेट गुमाउँदै 249 रन बनाएर लक्ष्य सफलतापूर्वक पछ्यायो।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। बेंगलुरूको बोरिङ र लेडी कर्जन अस्पताल नजिकैको भित्ता भत्किँदा 3 बाल बालिका सहित 7 जनाको मृत्यु भएको थियो। राष्ट्रपति र उपराष्ट्रपतिले घटनामा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 9 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।